लुगा लाएर आएको नत्र के काम, एउटा पनि भिडियो खिचेन भने त। वाउ, पुकेले मलाई टोकिहाल्यो है पुकु।
यसो गरेर बोकेर बोकिदिनु, यताउता यसले बोक्नु ल।
ल ल ल ल ल, तेर्सोमा एकचोटि उ ढोका खिच्नु।
यहाँ
नमस्ते, ढोक दिया। अनि म चाहिँ यो चन्द्रगिरीको हाइटमा आइदिया होइन त पुकु डन, आइज त पुकु, यस्तो दामी छ होइन।
खै मेरो फोटो खिच्नु ल। कस्तो छ पुरै ल पुरै ल।
वाउ पुकु यहाँ आइज न।
ऊ कालो तेर्सो ठाडो।
फाइनल्ली हामी चाहिँ लड्दै पड्दै होइन यो अब चन्द्रगिरीको हाइट चाहिँ आइसकेको छौँ। हामी चाहिँ खासमा चित्लाङ भेडा फार्म हिँडेको, सायद मार्खु पनि पुग्न सक्छौँ होला। आमामा तुवालो लागेर अहिले भर्खर 8 बज्दैछ, तर हामी चाहिँ घरबाट 6 बजी निस्केको। बच्चासँग हिँड्नुपर्ने यस्तो बिजोग है, उफ्रिँदै लड्दै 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 यहाँ आइपुग्यौँ। अहिले चाहिँ यस्तो दामी भ्यू देखाएको छ है, खतरा नि यो। वाउ, फाइनली हामी चाहिँ चित्लाङको यस्तो दामी बाटो झरिसकेको छौँ। अनि यो बाटो चाहिँ मलाई फिल्लिली नै लाग्छ के, तर म त चित्लाङ त धेरैचोटि आइसकेँ नि, जम्मा जम्मी त 5 पटक भइसक्यो यार। यस्तो फिल्लिली फिल्लिली यहाँ त अहिले त पुरै पो लगाएछ है कम्पन। वाउ, हात मिल्दैन हौ। खुले खुले खुले। वा वा वा, स्लो मोसन है मेरो हात है, बिस्तारै है बिस्तारै। अब आयो त के गर्नु त? म अलिक माथिसम्म जान्छु है। अब त केही नभए म आफै आउँछु ल। म आउँछु के। चित्लाङ भनेर फुक्यो यसरी, लु त्यसरी चित्लाङ भनेर फुक्यो। लु फेरि उफ्रा फुकु, फेरि लु लु हामी कहाँ आएको? फेरि उफ्रा उफ्रा उफ्रेको छैन के?
के खानु आएको?
मासु भात
लोकल कि कोइला?
Boiler Local
local. कति केजी? भाले कि पोथी?
1 2 भाले
पुकु खुसी भएको छ कि छैन?
छ
पुकुले जिब्रो निकालेको छ कि छैन?
छैन है पुकु। गोले यति उफ्रिँदा त छ्या
खिचाउनु।
ढोक दिएँ।
मेरो सबैलाई ढोक दिया।
चितलाङमा आइपुग्यो।
लाखको माया सक्दी
जानुहोस् जानुहोस् एकछिन, म यस्तो घुमाउँदैछु क्या, एक राउन्ड त घुमाउनै पर्यो त।
एउटा फोटो खिच्न।
एकचोटि त हो नि यही भ्लगमा लाउनलाई। फाइनली अब चाहिँ पुरा फोटो भिडियो खिचिसकेर चाहिँ खाना रेडी भइसक्यो अरे। अब चाहिँ खाना खान जान लागेको हामी सबैजना। हाम्रो कुकुडन त्यहाँ रिसले बसिसक्यो।
अब हामी चाहिँ खाना खानु हिँडेको। म पुकुलाई बोक्छु ल। आऊ ल पुकु, मेमे हेर्नु जाऊँ ल, आऊ मेमे, आऊ आऊ मेमे हेर्नु मेमे। ओ पुकु र मेरो खिच्दै हामी मेमे हेर्नु जाने। मेमे भन, मे गर, मे भन, मे। प्रोटेक्टबाट हाम्रो फोटो खिच्देऊ न है। मे गर, कुकुर मेरो यस्तो गरेको बेला मे आऊ है केटाकेटी हो। म्या हेर्ने हामी म्या बोक्नु आफै न त हिँड्ने होइन, तिमी नहिँड्ने। हामी म्या यस्तो गर, म्या भन, यसरी म्या भन त, म्या म्या। हामी हिँडौँ न म्यालाई, लु खै म्यालाई, ए यसो लु म्या। ठाडो बाह्र पनि पुगी हिँडेको बेला म्या। त्यत्तिकै राखिराख है। म उता गइन्जेलसम्म खिचिराखेँ। यो खाने हो, यो खाने के खाने?
यो चाहिँ खान्छ ल,
यो खाने हो, यो खाने।
चिप्लाङको भात खानु आएको।
अनि के खाने पुकु? अगाडि दुईटा ठ्यास कुमारीहरू हिँड्दैछन्। अ ठ्यास कुमारी, अ ठ्यास कुमारी। अब चाहिँ फाइनली हामी चाहिँ खाना साना चितलाङको रिसोर्टमा खाइसकेर चाहिँ भेडा फार्मतिर लाग्दैछौँ। अझै पनि चिसो चिसै छ, 11 बज्दा पनि यस्तो चिसो छ। मेरो त आँखाबाटै आँसु झर्दैछ हौ चिसोले। अ पुकु, हजुर भन् पुकु, ओ पुकु। सरर सरर सरर, हावाले नि हान्यो होला त केटी कान्छीलाई। यस्तो दामी हावा आइरहेछ है।
प्रोटिनबाट त्यो पनि फुर्की निकालिदियो। प्रोटिनबाट फुर्की।
ओ चेचे त नि पुकु बसेछ नि, चेचे बसेछ नि त्यहाँ। वा चेचे भन। अगाडि भेडाहरू आज त यहाँ चढिरहेको रहेछ भेडा फार्ममा। भेडा गोठाला, भेडा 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 भेडा। बे भागो भागो। आमा भर्खर चढे, कति धेरै। हेर बाख्रा र भेडा हान्दैन अरे। कता अब खेदो भने कुकुरामा हेर। ए आइज भेडा काट्ने, यसो गर्न आइज पुकु, आइज। त्यतिले हान्ने हो कि ठुलो रहेछ, यसो गर्न आइज। ए
के दिने हो भेडा सेडा?
हेर है भेडा पुकु। यसको पस्ने ठाउँ चाहिँ कहाँ छ दाइ? ऊ तल थियो, अहिले कता छ? देख्यौ? ललिन मलाई आऊ भन्छ, हेर्न।
झिँगामा नि त जाऊ जाऊ भन्छ म त।
आऊ भन गयो नि, आऊ मलाई आऊ भन। दाउ दाउ।
हामी चाहिँ फाइनल्ली भेडा फार्म आइपुगेको छौँ। अनि आज चाहिँ यहाँ भेडाहरू पनि चरिरहेको रहेछ, निकै तल तल अहिले चाहिँ पुगिसकेछ। अनि जे होस् सुक्खा टाइममा राम्रै छ। वाउ, भेडा चाहिँ तल छ है। ओह, भेडा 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 भेडा। जुम गर्दाखेरि अलिक धमिलो पो भयो त है, जुम नगरौँ होला त्यो भएर। अनि यता भेडाका मालिकहरूले पनि कराउँदा पो रहेछ नि त हौ, खेदो भनेर, त्यस्तो नि हुन्छ। यता टिकटक बनाइराखेका छन्। उहाँ पर भेडा गोठाल्नी छ, गोठाला गोठाला गोठाली। अरू चाहिँ त्यस्तै हो त्यो भेडा फार्म।
के के खस्छ नि मेरो।
यही हो भेडा फार्म, चित्लाङ भेडा फार्म।
हजुर आऊ उँधो लगाइदिएर पुगे एकछिन भेडा फेरि भाग्छ। एकछिन के चाहिँ भएको मैले कसको चाहिँ चस्मा भएको छैन।
भेडा भाग्छ के? आऊ
मोबाइल उहाँ लग्यो। मेरो भिडियो यताबाट कस्तो झोला लाग्यो। ऊ पर तपाईँको पर्तिर भएको के छ सानो खाऊ। मेरो अनुहारै कस्तो आइरहेछ कि आज।
पुरै घुमाइदेऊ है। वा भेडा गइसक्यो त्यसको घरमा।
यता हेर्नु है।
यो त कस्तो हिँड्ने तिमी बिचमा भएको छैन। अब जा ल बिस्तारै।
मासु बचाउनु परेन।
फोटो हामी तिनजनाको अनि भयो। लु यता यहीँ खिचौँ फोटो। आइज न।
मासु बचाउनु परेन। लोकल कुखुराको मासु मासु भेडाको मुख देखेको छैन भन्दै रहेछ। अनि म पनि यसो भन्दैछु कि बेबी भेडालाई तलतिर धपाइदिएर आइज भन्दैछ।
कुकु मनिका हान्यो नि, देऊ न देऊ न पुकु,
अनि पनि परबाट मामा भन्छ, मम्मी बेबी भेडालाई तल धपाइदिएर आइज भन्दैछ।
सबैलाई निकाल्दे हाम्रो अनि पुरै घुमाइदे।
अनि निकै तल पुऱ्याइदिएर आएको छ बेबी।
पुकु मलाई देऊ न, तिर्खा लाग्यो।
अब हाम्रो भिडियो हेर्नु ल साथीहरू।
Wow, thank you.
खोइ कस्ता भेडा गोठाले पनि भेडै जस्तो भेडा त भेडा ओह्रालो लागेको भेडालाई झन्
भेडै जस्तो।
नगर नगर न न नगर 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 नभन, धेरै सुन्ने गरी बिचरा।
भेडा खेद्नु रे, ओह्रालै खेद्छु। अनि त्यसपछि हामी पनि भेडै जस्तो हो नि त भेडा खेद्नु जाने।
यता भेडै त हो नि। हजुर पुकेले,
आधा सुन्दैन ऊ तल पुग्छ।
वा पुकेले खिच है खिच है।
ऊ त मेरो चस्मा र फोटो खिचिदिनु न दाइ।
लगभग हामीले चाहिँ भेडा फार्म पनि घुमेर सकिसक्यो। म चाहिँ उकालो हिँडेकोले सास यस्तो भइरहेछ कि पुरै। ए तल त हेर त्यस्तो भएर रहेछ। अहिले चाहिँ यस्तो छ भेडाहरू तल। ओफ यस्तै हो।
के बोकेको पुकु? भाइ भन। भाइ हो,
भाइ त कहिले हो
भाइ बोकेछ डाँडा डाँडा। भाइ त कति ठुलो भाइ फोहोरी रहेछ।
भयो?
हिँडिहाल्नुपर्छ केटाकेटी नि।
यहाँ त हिँड्ने बाटै छैन नि।
यो पहिला यसरी लौ न। ठुलो भयो है। म त
अब तेर्सोमा यहीँबाट हिँडौँ म यता कि कालो आउँछ?
होइन अब हामी त जाउँ फिस खानु।
अनि परबाट हिँडेर आउँछ है। दामी निकाल्दै ऊ भएको छ। यत्रो लुगा फेरेपछि नभए के काम एक कानमा जाडोमा यस्तो लुगा लाएर आएको नत्र के काम, एउटा पनि भिडियो खिचेन भने त।
एकछिन यो
वाउ, पुकेले मलाई टोकिहाल्यो है पुकु।
यसो गरेर बोक बोकिदिनु यताउता यसले बोक्नु ल। ए यहाँ
ल ल ल ल ल है आयो।
बेबी पनि यहाँ हात समाउ न उफ्रिया।
हात समाउ नानी, हात समाउ यता यहाँ ल यहाँ ऊ फुपूकोमा यहाँ लु यहाँ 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 लु यहाँ त ल ल लु उफ्रिउ है।
ल ल ल है।
पहिला यस्तो दामी देखेको छ है। तार जालीभित्रबाट कस्तो दामी छ यहाँबाट, अगाडि पर्छ यहाँबाट चाहिँ यस्तो पाराले यस्तो दामी छ यहाँ। यहाँ चाहिँ खतरा आउने रहेछ। अनि मार्खु सबै है दामी बिस्तारै।
हामी त काहीँ काहीँ त बिस्तारै बोल्नु नि है, घरमा यत्तिकै बाजेको छ, बाहिर हिँड्दा यत्तिकै कराएको छ।
बोल्नु अनि बोल्दैन त।
मान्छे पनि छक्क पर्छ।
जान लागेको छौँ होइन, पुरा 400-400को बोटिङ पो त हौ। आमा
अब हो न, ऊ त्यहाँ बस्नुपर्छ।
गाइजहरू के गर्नु लागेको यहाँ?
हामी चाहिँ नि अब 400को
ऊ अङ्कलले उ त्यहाँ लान्छ लु, अङ्कल बोका बोका, अङ्कलले त्यहाँ लान्छ लु।
हामीलाई नहेर्नु के दाजु? हेर्नु हेर्नु हेर्नु। कसैको हिम्मत छ भने हाम्रो छ। कसैको हिम्मत छ।
सबै बेरोजगारी हो त दाजु, सबै बेरोजगारी हो।
5 मिनटमा सकियो।
दसैँको पैसाहरू लिएर आएको,
तिहारको भन्न।
दसैँ तिहारको।
मामाहरूले टिका लगाइदिएको।
होइन, आफूले कमाएको।
बिस्तारै बिस्तारै
यस्तो
आउनुहोस् है दाजु बिस्तारै भनेर भन्नु।
ढोक दिया गर न।
आज होला ढोक दिया, त्यत्रो चढ्नु ठुलो हिम्मत भइदिया।
हाम्रो पाइलट दाजुलाई ढोक दिया, यत्रो घुमाएर हामीलाई ल्याइदिया
त्यसको लागि धन्यवाद, धेरै धेरै धन्यवाद दिया।
दिया।
सकियो, आइपुग्यो हाम्रो स्ट्यान्ड।
ला
कति भरि पानी रहेछ यार, म त डर लाग्यो पानी धेरै।
म त थम्बनेल खिच्नु पर्ने भनेको।
पहिला नै थोरै थियो पानी।
यो सबै यो यहाँ तलसम्म चौर छ क्या, यो अहिले डुबान।
चोर कति छिटो सक्यो नि।
ला है, 400 उडाइहालिस् यार, 400 सकिस्।
यहाँ लिएपछि मेरो म त थम्बनेल फोटो खिच्नु पर्ने सिङ्गल कहाँ तिमीहरूसँग ग्रुपमा खिच्छु।
खिचौ खिचौँ कति है। लु ऊ भएको होला, उसलाई हिँडाउ त मामी।
यो त के लाएर जानु, 400 छोडेर जानु,
लु हिँड, पुगेलाई लिएर
छोडेर जानु रहेछ। म त लाएर जानु बाइकमा यसो ताको हुन्छ कि भनेर। एकछिन बसौँ न त जासेमा है।
हिँड। लु त्यसलाई बोक न, त्यसको खुस्काइदेऊ।
एकछिन गोब्रो नलाएर पिलोस् न।
400 पचाउन अलिक गाह्रो भयो यिनीहरूलाई, 400 पचाउनलाई अलिक गाह्रो भयो अरे के। ऊ त्यो खोल
होइन दाइ,
एकछिन बसौँ ल दाइ, यत्तिकै।
अहिले उता जाला अनि तङ्ग्रिएला कसले
हामी त
जान्छ उता?
लग्छ। अनि अहिले एउटा केटी लडेको देखिन यसो गर्दाखेरि तनी त्यस्तै होला फेरि बाहिर।
जाँदैन।
लु त्यसलाई ल्याऊ, हिँड।
100 फिट त हामी त
ऊ गयो त, हिँड लु। ऊ त्यो ज्याकेट खोलिदेऊ,
है छोरी, 100 फिट त हामी त
थम्बनेल फोटो खिच्नु भनेको यिनीहरूले कति
खिच खिच, हामी जान्छौँ। हिँड भूमिका,
अनि लड्छ भन्छौ फेरि अप्ठ्यारोमा।
उहाँ कि चोकेमा बाँधिसकेको छ क्या भनेर हुन्छ।
पल्टेर यहाँ।